भगवान मान श्रेष्ठको जीवनी भन्दा भगवान मान श्रेष्ठ उहाँको जन्म बाजे स्वर्गीय लोकमान श्रेष्ठ, बाबु स्वर्गीय चन्द्रमान श्रेष्ठ र माता स्वर्गीय मङ्गलादेवी श्रेष्ठको कोखबाट। भगवान मान श्रेष्ठको बाजे हुनुहुन्थ्यो स्वर्गीय लोकमान श्रेष्ठ र लोकमान चन्द्रमान श्रेष्ठ र मङ्गलादेवी श्रेष्ठको ज्येष्ठ सुपुत्रको रूपमा 2003 साल फाल्गुन 23 गते बिहिबारको दिन म्याङलुङ बजारमा उहाँको जन्म भएको थियो। उहाँको एक श्रीमती, दुई छोरी र एक छोरासहित अहिले पनि उहाँहरू हुनुहुन्छ। मात्रै भगवान दाई हामी माझ हुनुहुन्न। उहाँले स्नातकसम्मको अध्ययन गर्नुभएको छ भने नेपालको सबै जिल्लाहरूको भ्रमण गर्नुभएको छ भने विदेशमा उहाँले श्रीलङ्का, बैंकक र भारतको भ्रमण गर्नुभएको थियो। अनि उहाँ शुभराज्याभिषेक पदक 2031, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058, दैवी प्रकोप उद्धार पदक 2045बाट विभूषित हुनुहुन्थ्यो र उहाँको रुचि थियो व्यापार व्यवसाय गर्ने र पत्रकारिता गर्ने। तेह्रथुमको सायद पहिलो भित्ते पत्रिका सन्दर्भ नाम राखेर आफैले हस्तलिखित पत्रिका भित्तामा टाँसेर भित्ते पत्रिका तयार गरेर उहाँले हामीहरूलाई देशका विभिन्न समाचारहरूबाट जानकारी गराइदिनुहुन्थ्यो। र आज स्वर्गीय भगवान मान श्रेष्ठ दाई हामी माझ रहनु भएको छैन र उहाँको कृतिलाई हामीले यहाँ रामायणमा शब्दमा उद्धार गरेर रामायण प्रस्तुत गर्दैछु।
श्री गणपति महाराज की श्री गणपति महाराज की नाट्येश्वर भगवान की नाट्येश्वर भगवान की स्वर्गीय श्री भगवान मान श्रेष्ठ की स्वर्गीय श्री भगवान मान श्रेष्ठ जी की
जय, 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 जय।
हे श्री गुरुदेव ब्रह्म तिमी मेरो मनुष्यको सिर्जना विष्णु पनि हौ तिमी गुरु मेरो। कर्तव्यको पालना। पूर्णेको पनि जुन हो गुरु तिमी। यात्रा अनन्त मेरो धारा भावको अबिरल भगो। यो काव्य यात्रा मेरो।
लामो सुँड छ दन्त एक मुखमा, शोभा अति सुन्दर, नाङ्लो झैँ छैन देखिने कर्ण शिरमा, आँखा दुई मन्दिर।
गणनाथले गरिरहो दुर्भावको निर्मूलन।
शेषको मनोहर अति लक्ष्मी सदा सेविता नाभि बीचमा पवित्र फूल शोभिएको सुन्दर। पालित जसबाट समस्त जगयो नित्य सदा सर्वदा। यस्ता श्री लोकनाथले गरिरहो शान्ति दया सर्वदा।
चन्द्र छ शिरमा सुशीतल अति, गङ्गा सदा निर्मल, माला नागको छ गला बिचमा। शेखर निर्दल। छाला बाघको छ कति बिचमा।
हे ग्राम्य देव सभा माया खोराङ्ग तमोर पिगुवा।
श्रीलङ्का भारत बैंकको भ्रमण भो। सेवाकै सन्दर्भमा यात्रा भो देशकै 55 जिल्लाहरू। अध्ययन सन्दर्भमा प्राप्त भो विभिन्न पदकहरू पनि। सेवाको कदर गरी।
सम्मानैहरू प्राप्त विभिन्न तरिका संस्थाहरूको पनि।
सुरु गर्नुभयो लिखित भित्ते पत्रिका। सन्दर्भ नामै जिल्लाकै थियो यो प्रथम पत्रिका। साँचो समाचार दिए। खट्नुभयो दिन रातै नभनी धेरै दिन।
दैव दाहिना थियो।
लाग्छ कि कसो दैवलाई पनि
देखेर आनन्द यो या हो भन्नु भाग्य आफ्नो कर्म फलको पाइन्छ। लाग्यो रोग बुबालाई रोग चिनीको, बिस्तारै प्रेसर पनि जानुभयो राजधानीतिर मेरो बुबा गर्न उपचार भनी।
हुन्थ्यो उपचार विभिन्न तरिका, विभिन्न अस्पतालमा दिन्थे डाक्टर दबाई विभिन्न थरीका। बाँच्ने ठुलो आशामा लिनुहुन्थ्यो सप्रेम दबाईहरू सुधार भए झैँ थियो। धोका रहेछ आखिर सब दबाई
पक्षको थियो अष्टमी शुभ तिथि। बाह्र बिहिबार थियो, थियो बेड अस्पताल मेडिसिटीको। विश्राम लिनु भयो।
चल्दै थियो सुई तिनै भित्ते घडीको। मुटु बुबाको सँगै रोकियो चाल अचानक बुबा हजुरको। घडी चले नै रह्यो। के भयो अचानक साँझ बिचमा आज कहाँ के भयो? बुझ्ने हो यो रहस्य आज कसरी? कुन्नी कहाँ के भयो?
को आयो कहाँबाट आज कसरी? को लिएर गयो? वर्षौँको अगाध प्रेम हामी बिचको छुटाई गयो। कस्तो होला त्यो निष्ठुरी बिना मुटुको? सबै
बाटो पनि।
दुखी छिन माहिलिका कि चाँदनी, जानु दाजु भनी। रुन्छन् लिली र लिना दिदीहरू। ठुलो बुबा भए पनि। बिर्सेथ्यौँ बुबालाई पनि हामीहरूले। ठुलो बुबा छन् भनी। त्यस्तै प्रसन्न र प्रशान्त भाइहरू।
तोडेको दुःख गरी प्यारो देह नै पनि छोडी जान्छ एक दिन। राखेको जसले पुजी। भन्थ्यो म पनि आफूलाई उसले ठोकेर छाती जोड कर्ता भोक्ता र कारण आफू सबै तोडेर ठुलो स्वर।
आशा र विश्वास गयो, वृक्षको त्यो दरिलो आँगा गरिलो, देख्ने समाउने गयो। शोभा गयो, शिरको श्रृङ्गार पनि गयो। आभार गयो, हाँस्ने खेल्ने रमाई काठ बिचमा शोकनाथ रानी भयो।
सम्झाउँ कसरी मुमा दिदीहरू बुझ्दैन आफै पनि बोझलान् केही अबुझ बाल बिचरा। देख्दैन छँदै पनि। सोधेछन् भने आउनुहुन्छ कहिले, देख्दिन छँदै पनि। जानुभयो बुबा कहाँ भनी कर गरे जवाब कसरी दिन।
रोक्न खोज्छु यो बेला अश्रु जलको पोखिन्छ पोखिन्छ है, थाम्न खोज्छु यो छाती मुष्टि बलले चर्कन्छ चर्कन्छ है।
कसरी भोले बुबाको गुण लाग्छ आज म तिर्न सक्छु कसरी। यसै शरीरको ऋण। जोनी यो एकाको त के भयो कुरा, लाखौँ जुनीमा पनि तिर्नु हो कसरी अमूल्य ऋण त्यो। जोनी जुनीमा पनि।
बिर्सौँ आज त्यो रम्य काख कसरी खेलेर हुर्के जहाँ। बिर्सौँ आज त्यो बलिष्ठ काँध कसरी चढेर हेरे जहाँ। बिर्सौँ आज कसो त्यो मुहाई मिठो पनि बाबा भनी खाएको। बिर्सौँ आज कसरी त्यो तातो अनुले गरी।
छुटायो दैव किन हाँस्ने खेल्ने रहर थियो अझ कति।
परे अर्को जन्म जगतमा। जन्म भए मानिस पाऊ फेरि पवित्र काठ सुखको।
कृपा गरे है प्रभु। बिन्ती गर्छु परि परि भगवान पुरा गरे है प्रभु।
नै पनि छोडी जान्छ एक दिन। राखेको थियो जसले पुँजी। भन्थ्यो म भनी आफूलाई उसले ठोकेर छाती जोड कर्ता भोक्ता र कारण आफू सबै तोडेर ठुलो स्वर।
शोभा गयो शिरको श्रृङ्गार पनि गयो। आभार गयो। हाँस्ने खेल्ने रमाई काठ बिचमा
पाल बिचरा। एक दिन छँदै पनि। सोधेछन् भने आउनुहुन्छ कहिले?
बिर्सीमा आज हाँस्न सक्छु कसरी? भोलि बुबाको गुण लाग्छ आज म तिर्न सक्छु कसरी?
बिर्सौँ आज त्यो रम्य काख कसरी। खेलेर हुर्के जहाँ। बिर्सौँ आज त्यो बलिष्ठ काँध कसरी। चढेर
छुटायो दैव किन? हाँस्ने खेल्ने रहर थियो कति लुटेर लग्यो किन। भन्न पाउनु कहिले अब कहाँ
जन्म नै परे अर्को जन्म जगतमा। जन्म भए मानिस पाऊ फेरि पवित्र काठ सुखको।